यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि।
वैदेशिक रोजगार सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूले सरकारले प्रदान गर्दै आएको सेवा सरल, पारदर्शी, व्यवस्थित र सहज बनाउन अनलाइन सेवा सुरु गर्न आग्रह गरेका छन्। विभागमा भएको छलफलमा सहभागी सरकारवालाहरूले वैदेशिक रोजगार विभागबाट हुने काम अनलाइन मार्फत गर्न माग गरेका हुन्। त्यस्तो व्यवस्था गर्न उनीहरूले विभागका महानिर्देशक रविन्द्र मोहन भट्टराईसँग आग्रह गरेका छन्। विभागमा भएको छलफलमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ र वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका पदाधिकारी उपस्थित थिए। वैदेशिक रोजगार व्यवसायमा देखिएका विकृति हटाउन, विभागमा हुने गरेको कागजी कामलाई कम गरेर विभागको भिडभाड हटाउन अनलाइन सेवाले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष प्रवीण तिवारीले अनलाइन सफ्टवेयरबाट काम गर्न सकिने बताए। विभागले अनलाइनको युजर नेम र पासवर्ड सम्बन्ध व्यवसायीलाई दिए व्यवसायी विभागमा जानुपर्ने बाध्यता कम हुने व्यवसायीको भनाइ छ। ग्लोबल आइएमई कमर्स तथा सिभिल एक्सिसको मर्ज प्रक्रिया फागुन अन्तिमसम्म सक्ने तयारी भइरहेको छ। ग्लोबल आइएमई बैंक र कमर्स एन्ड ट्रस्ट बैंकको मर्जर प्रक्रिया फागुन मसान्त अघि नै सक्ने तयारी छ भने civil bank, Axis Bikas bank, civil merchant वित्तीय संस्थाहरू बीचको मर्ज प्रक्रिया फागुनमै टुङ्ग्याउने गरी काम अघि बढेको मर्जर प्रक्रियामा संलग्न स्रोतहरूले जानकारी दिएका छन्। फागुनभित्रै एकीकृत भएर दुवै बैंकले कारोबार थाल्नेछन्। गत साता साधारण सभा गरेर ग्लोबल आइएमई बैंक र सिभिल बैंकले आफ्नो वार्षिक प्रतिवेदनमा पनि मर्जरलाई प्राथमिकताका साथ उठाएका छन्। सिभिल बैंकका अध्यक्ष इच्छाराम तामाङले तीन संस्थाबीच मर्जर प्रक्रिया द्रुत गतिमा अघि बढेको बताए। उनले मर्जरपछि सिभिल बैंक ठूलो चुक्ता पुँजी हुने बैंक मध्ये एक हुने समेत जानकारी दिए। ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले मर्जर प्रक्रिया तीव्र रूपमा अघि बढेको बताए। अहिले नै निश्चित मिति किटान गर्न सकिँदैन, तर छिटोभन्दा छिटो प्रक्रिया टुङ्ग्याउने गरी काम गरिरहेका छौँ, उनले भने। मर्ज गर्न दुवै समूहले नेपाल राष्ट्र बैंकबाट प्रारम्भिक स्वीकृति पाइसकेका छन्। आइएमईले सुरु गरेको फेसबुक अभियानको पहिलो साप्ताहिक विजेता तेजेन्द्र बहादुर महरा बनेका छन्। उनी आइएमईको पेज लाइक गरेर विजेता बनेका हुन्। यो अभियानमा आइएमईको फेसबुक पेजमा गएर लाइक गरेपछि खुल्ने फेसबुक एप्समा सेवाग्राहीले ट्रान्जेक्सन नम्बर सहितको विवरण पोस्ट गरेपछि लकी ड्रमा समावेश हुने गरेको छ। आइएमईका बजार तथा व्यापार प्रवर्धन प्रमुख डेनियल डी श्रेष्ठले महरालाई पुरस्कृत गरेका हुन्। यो अभियान जनवरी महिनाभरि चल्नेछ। अभियानको अन्त्यमा भाग्यशाली सेवाग्राहीलाई आइप्याड एयर बम्पर उपहार स्वरूप प्रदान गरिने बताइएको छ। प्रभु विकास बैंकले मर्जर सम्बन्धी नीति पास गर्दै गत शनिबार साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले देवी प्रकाश भट्टचनकै अध्यक्षतामा पुरानै सञ्चालकलाई निरन्तरता दिँदै मर्जर सम्बन्धी सम्पूर्ण अधिकार सञ्चालक समितिलाई नै दिएको छ। साधारण सभाले भट्टचनसँगै अम्बिका शर्मा, राम पाण्डे, रामेश्वर सापकोटा, रामबहादुर खड्का र नरेन्द्र श्रेष्ठलाई निर्वाचित गरेको छ। साधारण सभामा शेयर सदस्यहरू सञ्चालक समितिको कामप्रति अत्यन्तै हर्षित देखिन्थे। साधारण सभा लगत्तै प्रभु विकास बैंक र किस्ट बैंक मर्ज हुने भएपछि लगानीकर्ताहरू खुसी भएका छन्। सरकारले रोजगारीको सिलसिलामा मलेसियामा जान चाहने नेपालीले चर्को प्रवेशाज्ञा भिसा शुल्क तिर्नुपर्ने नयाँ प्रावधानप्रति ध्यानाकर्षण भएको जनाएको छ। सरकारले चर्को भिसा शुल्क तिर्नुपर्ने नयाँ प्रावधान हटाई मनासिब दस्तुर लिन मलेसियासँग कूटनीतिक प्रयास प्रारम्भ गरेको छ। मलेसिया सरकारले गत नोभेम्बरदेखि लागू हुने गरी प्रवेशाज्ञा जारी प्रणाली बाह्य संस्था मार्फत गरेकाले प्रवेशाज्ञा दस्तुर बढेको परराष्ट्र मन्त्रालयका प्रवक्ता दीपक धितालले बताए। प्रवासी नेपालीलाई सरल र सहज ढंगले भिसा प्रदान गर्ने तथा उचित दस्तुर लिने व्यवस्थाका लागि कूटनीतिक तहमा प्रयास भइरहेको मन्त्रालयले बतायो। गत नोभेम्बर अघि 700 रुपैयाँमा प्रवेशाज्ञा प्रदान गर्दै आएको मलेसियाले त्यसलाई आउटसोर्सिङ गरेपछि 3900 भिसा दस्तुर कायम गरेको छ।
एडभान्स मनी ट्रान्सफर प्रणाली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौँ यसरी नै तपाईँको सेवामा समर्पित हुन पाउँदा। KIST Bank, power to succeed.
ए साउजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जेएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्, पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा।
मात्र 5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
टुर्स एन्ड ट्राभल व्यवसायहरूको छाता संगठन Nepal Association of Tours and Travel Agents नाटाको अध्यक्षमा डिबी लिम्बू निर्वाचित भएका छन्। नयाँ नेतृत्वका लागि बिहिबार भएको निर्वाचनमा प्रतिद्वन्दी मधुसूदन आचार्यलाई पराजित गर्दै लिम्बू अध्यक्ष निर्वाचित भएका हुन्। नाटाको आगामी नेतृत्वमा लिम्बू प्यानलकै वर्चस्व देखिएको छ। निर्वाचनमा लिम्बू र आचार्यको प्यानल प्रतिस्पर्धामा उत्रिएको थियो। प्रमुख उपाध्यक्षमा शम्भु पाठक, महासचिवमा मिहिका धाखुवा, सचिव रमेश थापा, कोषाध्यक्ष नारायण प्रसाद गुरुङ निर्वाचित भएका छन्। पाठक, धाखुवा, थापा र गुरुङ लिम्बू प्यानलबाट निर्वाचित भएका हुन्। आचार्य प्यानलका तर्फबाट निर्वाचन लडेका द्वितीय उपाध्यक्ष सीएन पाण्डे र सहकोषाध्यक्ष जिसवान तुलाधर निर्वाचित भएका छन्। सदस्यहरूमा लिम्बू समूहका कमला गुरुङ र फुडोमा शेर्पा निर्वाचित भएका छन्। दुवै समूहले पर्यटन क्षेत्रको हितलाई मुख्य एजेन्डा बनाए पनि अधिकांश व्यवसायीले लिम्बू प्यानलका एजेन्डाको पक्षमा मतदान गरेका हुन्। लिम्बू प्यानलले नाटा सचिवालयमा प्रशासनिक चुस्त दुरुस्त बनाउन, व्यवस्थापन सुदृढ पार्ने, विभिन्न छाता संगठन बनाई छुटिएका व्यवसायलाई नाटामा गोलबद्ध बनाउने, समग्र पर्यटन र व्यवसायहरूको हितका लागि समस्या पहिचान गरी नीति निर्माण र समाधानका लागि राज्यसँग ठोस सुझाव सल्लाह दिने र व्यवसायीको हितमा काम गर्न दबाव सिर्जना गर्ने एजेन्डा सार्वजनिक गरेको थियो। यस्तै नाटामा भएको भ्रष्टाचारको सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्ने र भविष्यमा नाटालाई आर्थिक पारदर्शी र अनुशासित रूपमा उभ्याउने, ट्राभल तथा आन्तरिक एयरलाइन्स बीच हुनुपर्ने न्यूनतम मूल्य मान्यताहरू नभइरहेको अवस्थामा तत्काल आन्तरिक हवाई कम्पनीसँग छलफल गरी यथाशीघ्र खारेज गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता जनाइएको थियो। विजयसँगै अध्यक्ष लिम्बू लगायत पदाधिकारीले आफूहरू सबै व्यवसायीका साथमा रहेको प्रतिक्रिया दिएका छन्।
नाटाबाट हामी प्रशासनदेखि लिएर तपाईँको अन्य गर्नुपर्ने कामहरू, व्यावसायिक साथीहरूको हकहितको लागि गर्नुपर्ने काम, नेपाललाई हाम्रो नेपाल गन्तव्य चिनाउने काम र सरोकारवालासँग हामीले कुरा गर्ने, कुन कुन अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो टुरिज्मको लागि सरकारसँग कुरा गर्नुपर्ने सिचुएसन, हाम्रो स्टेक होल्डरहरूसँग हाम्रो गोलमेज गर्ने, एनटिबीसँग हाम्रो सहकार्य, अन्य एयरलाइन्सहरूसँग सहकार्य र हाम्रो ध्वजवाहक जहाज नेपाल एयरलाइन्सलाई कसरी यसलाई स्ट्रेन्थेन गर्ने र यो स्ट्रेन्थेन गर्नुको लागि हाम्रो आवाज कहाँसम्म पुर्याउनु पर्ने आदि इत्यादि काम हामी गर्नेछौँ।
यो व्यवसाय ट्राभल टुरिज्म व्यवसायीहरूको अति नै संवेदनशील एउटा संस्था हो र जसको पहुँच जति हुनुपर्ने थियो र गएको केही वर्षहरूमा हुन नसकेको कुराहरू यो सर्वविदितै छ। हामी एउटा जुन अहिले तत्काल एउटा समस्याहरू आयोटाको समस्याहरू छ, त्यसलाई चाहिँ कसरी चाहिँ आयोटाले विभिन्न कुराहरू इम्पोज गरेर चाहिँ हाम्रा मेम्बरहरूले चाहिँ दुःख पाइरहेको अवस्थाहरू छ, उहाँहरूले बढी पैसा तिर्नु परेको व्यवस्थाहरू छ, अरू डिपोर्टिजका कुराहरू छन् र त्यस्तै गरी अरू टुरमा पनि हाम्रो विभिन्न समस्याहरू छ हाम्रो मेम्बरहरूलाई परिरहेको, मैले अघि पनि एड्रेस गरेँ। आयोटाको चाहिँ एउटा समस्याहरू छ र अनि त्यसपछि मार्ट गर्ने जुन कन्टिन्युटी भएको छैन, जुन ब्रेक भएको छ, त्यो कुराहरू भयो। अनि दोस्रो कुरा जुन नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर हाम्रा सबै मेम्बरहरूलाई बाहिर ट्रेड फेयरमा जानको लागि एउटा सस्तो, सरल र सबैले अपर्च्युनिटी पाउने गरी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हामीले चाहिँ त्यो योजना हाम्रो छ। र त्यस्तै अघि मैले भने तपाईँको चाहिँ नाटा सचिवालयलाई एउटा चुस्त दुरुस्त बनाई र छिटो र फास्ट चाहिँ इन्फर्मेसन्सहरू गर्ने कुराहरू भयो, वेबसाइटको डेभलपमेन्टहरू त्यहाँ चाहिँ गर्नुपर्ने कुराहरू छ। इत्यादि कुराहरूलाई हामीले अगाडि बढाई मेम्बरको हक हितको लागि र अनि त्यसरी कसरी एउटा नाटालाई स्ट्रङ बनाउन सकिन्छ भन्दा एउटा कुरा फन्डको पनि व्यवस्था गर्नुपर्ने कुराहरू त्यहाँ छ। मेम्बरहरूलाई भारी बोकाउनुभन्दा अरू कुनै स्रोतबाट चाहिँ फन्डहरू जम्मा गरेर र इन्टरनेसनल मार्टहरूमा जाने अथवा इन्टरनेसनल मार्टहरू यहाँ गर्ने जुन टुर अपरेटरहरूलाई। अनि अर्को कुरा आयोटाको चाहिँ जुन 0% कमिसनहरूदेखि कमिसन नदिने एयरलाइन्सहरूलाई चाहिँ र मेम्बरहरूलाई कसरी चाहिँ कमिसनहरू चाहिँ एयरलाइन्सलाई कमिसनहरू चाहिँ बढी दिने, पहिला जुन हाम्रो 9% चाहिँ एउटा दिने प्रथा थियो, अहिले गएर हामी करिब करिब 0%, 4%, 5%मा आएका छौँ। र पहिलाकै कुराहरूलाई किन त्यो नगर्ने, एयरलाइन्सहरूसँग चाहिँ हाम्रो चाहिँ डिबेट गरेर उहाँहरूलाई चाहिँ एउटा कसरी हुन्छ हाम्रो मेम्बरको लागि बढी से बढी कमिसन चाहिँ प्राप्त गर्न सकिन्छ, त्यसमा हामी लड्नेछौँ।
अहिले समयको माग परिवर्तन हो र हामी यस्तो परिवर्तन ल्याउन चाहन्छौँ जसले गर्दा नाटा मोर इफेक्टिभ होस्, जसले गर्दा नाटा चाहिँ नि सक्रिय होस्, अझै सक्रिय होस्। र हामीले चाहिँ नि नाटाबाट, नाटा भने चाहिँ कस्तो पऱ्यो भने तपाईँको एउटा नेसनल लेभलको ठुलो सङ्गठन हो जसमा चाहिँ नि समस्त ट्राभल टुरिज्म व्यवसायीहरूलाई रिप्रेजेन्ट गरेको हुन्छ। हामीले नाटाले यस्तो काम गर्न सकोस् जसले गर्दा यी सबै ट्राभल टुरिज्मका व्यवसायीहरू नाटाप्रति गर्व गर्न सकोस्। हामी यही मूल हाम्रो उद्देश्य चाहिँ नि नाटामा अहिले चाहिएको परिवर्तन ल्याउनुलाई अगाडि बढेको हो। यो मौका मैले जुन पाएँ त्यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेछ र मलाई लाग्छ, मलाई पुरा विश्वास छ कि चाहिँ नि मैले यो प्लेटफर्ममा चाहिँ नि यो महासचिवमा को पोस्टमा चाहिँ नि मैले मेरो जिम्मेवारी राम्रोसँग निभाउन सक्छु। होइन, हामीले यो टिम फर्मेसनको बेलामा धेरै सोचेर, धेरै विचार गरेर सबै फिल्डबाट सबैजनाको भोइस आओस् भनेर चाहिँ नि हामीले यो टिम फर्मेसन गरेको छौँ। त्यसै गर्दा यसमा ट्राभलपट्टिबाट, टुरपट्टिबाट र ट्राभल इन्डस्ट्रीमा भएको सबै सेक्टर्सलाई समावेश गरेका छौँ। हाम्रो यो टिममा एकदमै राम्रो कोअपरेसन, अन्डरस्ट्यान्डिङ र सपोर्ट छ र हाम्रो टिम स्पिरिट एकदमै राम्रो छ।
व्यावसायिक हक हितको लागि काम गर्न जाने हो र अब आफ्नो व्यक्तिगत भन्ने त्यहाँ हुँदैन। मेरो व्यक्तिगत भन्नु नै आखिरमा व्यवसायको हितमा हुन्छ। किन भन्दाखेरि मलाई पर्ने समस्या भोलि अर्कोलाई पनि त्यही नै हो। त्यसले गर्दाखेरि एउटा सम्पूर्ण यो पर्यटन व्यवसाय हाम्रो नाटामा आबद्ध भएको साथीहरूको हक हितको लागि काम गर्न जाने हो। त्यो दौरानमा कतिसम्म अगाडि जान सकिन्छ भन्ने कुरो भविष्यले बताउने हो। बारेमा मेरो आफ्नो एजेन्डा के हुन्छ त भन्दाखेरि त्यो मेम्बरसिप फी मात्रै बढाएर मेम्बर बढाउने होइन, अरू रिसोर्सेसहरू पनि हामीले खोज्नुपर्छ। त्यो रिसोर्सेसहरू खोज्ने क्रममा चाहिँ साथीहरू बसेर भोलि हुनसक्छ, जस्तो अब तानले चाहिँ नि टिम्स लागू गरायो भनेदेखि जहाजको टिकटमा जुन 500 रुपियाँ लगाइराखेको छ, हामीले किन नपाउने त्यो कुरा? एउटा नयाँ सोचका साथ आएका छौँ, केही न केही परिवर्तन हामी डेफिनेटली ल्याउने हाम्रो कटिबद्धता छ। हार्दिक अनुरोध गर्दै यसपटकको केही न केही परिवर्तन ल्याउनको लागि हामीलाई साथ दिनुहोस्।
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आशा लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला, माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट ब्याङ्क एवं अन्य ब्याङ्कहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा।
अलग्गै पहिचान बोकेर अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। KEST Bank, power to succeed.
Advance money transfer Prali, third floor, Churchill complex, Chinatown, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाठे।
नेपालको पर्यटन विकासमा सरकारी निकायले निजी क्षेत्रसँग सहकार्य गर्न पछि परेको नेपाल पर्यटन बोर्डका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत निर्देशक सुभाष निरौलाले बताएका छन्।
यस्तो सुधार दुई किसिमको हुन्छ। एउटा भौतिक सुधार हुन्छ, संरचनागत सुधार जसलाई भन्छौँ नि। 15 वर्षमा यसको क्षमता, आफ्नै आन्तरिक क्षमता अभिवृद्धिका कुरा छन् होइन। अब यसका ऐन नियम विनियमका संशोधन गर्ने, किन परिमार्जन गर्नुपर्ने 55 सालमा, अझ ऐन त 53 सालमा बन्या हो होइन। अब बोर्ड 55 सालमा गठन भए पनि यसका जुन चाहिँ अहिले हालको अवस्थामा रहेका कानुनसँग त्यो बाझिनु भएन, धेरै हदसम्म उसले आफ्नो किसिमको त्यसलाई गर्नुपर्छ। हाम्रो जुन संसाधनहरू जुन छन्, हाम्रो रिसोर्सहरू जुन, त्यसमा चाहिँ हाम्रा यसको सङ्गठन संरचनाका कुराहरू छन् होइन, त्यो सुधार भएकै छैन अहिलेसम्म। खालि त्यो तदर्थवादमा तपाईँको चाहिँ अफिस चलाउनु पर्ने अवस्था होइन, अब कि इन्टर्न राख्नु पऱ्यो, कि करारमा लिनु पऱ्यो, कि अस्थायी इजारादारी हुनु पऱ्यो, त्यसरी अड्डा संस्थाहरू यस्ता संस्था चल्दैन। हेर्नुहोस्, यो तपाईँको चाहिँ व्यावसायिक संस्था भएकोले यसको चाहिँ एउटा छुट्टै किसिमको प्रकृति र छ। त्यसको पनि अब बल्ल हामीले सबै कुराहरूलाई चाहिँ एउटा बाटोमा ल्यायौँ। धेरै वर्ष लाग्यो, दुःखद छ, यो अझै पहिले हुनुपर्थ्यो, तर पनि जे भयो अहिले समयमा ठिक भयो। 15 वर्षको आइपुग्दाखेरिको उपलब्धि एउटा मैले त्यो देखेको छु, त्यो गरिएको छ। अब रह्यो कुरा यसको कार्यक्षेत्रको कुरा। अब कार्यक्षेत्र चाहिँ कस्तो छ भने मैले यहाँहरूलाई पनि पटक पटक भनेको छु। अब यो पर्यटन भनेको तपाईँको एक्लै पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले अथवा एउटा निकायले मात्रै गर्न सकिँदैन। यो सरकारको र निजी क्षेत्रको साझेदारी हुनुपर्छ। त्यो साझेदारी भएको विषयलाई चाहिँ पर्यटन बोर्डले नेतृत्वदायी भूमिका दिएर हुन्छ, सहजकर्ताको भूमिकामा हुन्छ, अथवा तपाईँको चाहिँ त्यसलाई चाहिँ सहयोग गरेर हुन्छ, धेरै कुरा छन् होइन। त्यसरी उसले अगाडि बढाउँछ। अब यहाँ समस्या के देखिया छ भने अहिलेसम्म आइसक्दाखेरि सरकारले सम्पूर्ण रूपमा पर्यटनलाई निजी क्षेत्रको जिम्मा लगाएको विषय पर्यो। बजार यसको मार्केटिङ र प्रमोसन गर्नको लागि, अझ मार्केटिङ गर्नको लागि भनौँ होइन, त्यसको प्रवर्धन गर्न लागि हामीलाई पर्यटन बोर्ड छौँ, हामी पर्यटन बोर्डले गर्नुपर्छ भने अब उतापट्टि तपाईँको के अरे सरकारको चाहिँ यसमा लगानी नभएकोले भौतिक जुन चाहिँ आधारभूत जुन सेवाहरू छन्, अब सडक भयो होला, बिजुली भयो होला, खानेपानी भयो होला, त्यसमा राज्यको चाहिँ हस्तक्षेप, सकारात्मक हस्तक्षेप चाहिन्छ। यो विषयलाई चाहिँ हामीले वर्गीकरण गरेर त्यो दिएका पनि छौँ। योजना आयोग होस् अथवा हामीसँग तालुक रहेको मन्त्रालयहरू हुन्, विभिन्न उसमा हामीले गरेका छौँ। तर निजी क्षेत्रको चाहिँ कस्तो रह्यो भने हामी निजी क्षेत्रलाई अहिले पनि परम्परागत रूपमा काठमाडौँ र केही मोफसलका ठाउँहरूमा बाहेक हामीले यसलाई बाहिर यो पर्यटनलाई लान सकेका छैनौँ, त्यो एउटा चुनौती छ। तर धेरै हदसम्म हामीले एउटा वर्गलाई, यो पर्यटनमा काम गर्ने एउटा वर्गको सृजना चाहिँ भइसकेको छ देशभरिमा। अब त्यसलाई तालिम दिने अथवा त्यसलाई चाहिँ क्षमता वृद्धि गर्ने विषयहरूमा चाहिँ भर्खरै आजै पनि मेरो चाहिँ यो बेलायत सहयोग नियोग जुन DFID भन्छ उसँग मेरो छलफल भएको छ र विभिन्न दातृ संस्थाहरूसँग हामी छलफल गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ जहाँ हाम्रो स्रोतले पुग्दैन, जहाँ हाम्रो क्षमताले पुग्दैन, त्यो क्षमता अभिवृद्धि, त्यो स्रोतलाई चाहिँ परिचालन गर्नको लागि चाहिँ त्यस्ता चाहिँ दातृ संस्थाहरू पनि हामीसँग सहकार्य गर्नुपर्छ। उहाँहरूले प्यारल रूपमा जाने होइन कि समानान्तर रूपमा नगइकन हामीसँग सहकार्य गरेर जानुपर्छ भन्ने कुरामा सैद्धान्तिक सहमति पनि भएको छ। यसरी हेर्दाखेरि तपाईँको एउटा हाम्रो सफलताका दुई पाटाहरूलाई भन्दाखेरि त्यो एउटा चाहिँ कमसेकम पर्यटनको भाषा, पर्यटनको परिभाषा अथवा पर्यटन भनेको यो किसिमले हुनुपर्छ भन्ने विषयको चाहिँ हामीले चाहिँ संवाद सम्प्रेषण गरेर यो दर्शनलाई, पर्यटन दर्शनलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पुर्याउनु सफल भएको छ भन्दाखेरि यसलाई त दुई रूपमा हेर्नुपर्छ, यसलाई सफल नै मान्नुपर्छ। तर पनि पर्यटन बोर्डले गरेको प्रयासले मात्रै हुँदैन। मैले पटक पटक भन्ने गरेको छ, यसमा हवाई यातायातको त्यति नै महत्त्व छ, त्यसमा तपाईँको चाहिँ हाम्रो राजनीतिक र सामाजिक वातावरणको त्यति नै महत्त्व छ। यी सबै कुराहरू चाहिँ मलाई लाग्छ हामीले स्थिर राख्न सक्यौँ अथवा प्रगति उसमा राख्न सक्यौँ भने मलाई लाग्छ यो कुराहरूले चाहिँ धेरै हदसम्ममा चाहिँ यसले पाउँछ।
नेपालमा पर्यटन विकास गर्न बोर्डले पञ्चवर्षीय योजना बनाउन लागेको जानकारी दिँदै निरौलाले भने, नेपालको पर्यटन उद्योगलाई सेवामूलक उद्योगको रूपमा स्थापना गर्न अन्तर्राष्ट्रिय स्तरमा सम्पर्क कार्यालय खोल्न आवश्यक छ। नेपालमा पर्यटन विकास गर्न आफ्नै ध्वजावाहक नभएकाले समस्या भएको उनको भनाइ छ।
व्यवस्थापन हाम्रो यो घरकै आफ्नै आन्तरिक व्यवस्थापन मजबुत बनाउनुपर्छ होइन। यो सेवासँग सम्बन्धित निकायहरू अझ बढी लगानी हुँदै जानुपर्छ। यसमा तपाईँको यो जुन हाम्रो लगानीहरू चाहिँ कम छ पर्यटन क्षेत्रमा, बढाउनु पर्यो। हुन त अहिले केही समाचारहरू लगानीका आएका छन्, एनआरएनका अहिलेको वर्तमान अध्यक्षज्यू लगायत थुप्रैले होटल व्यवसायमा लगानी गर्ने काठमाडौँ भन्ने आएको छ। तर यो काठमाडौँको लगानी एक किसिमको यसको चाहिँ आफ्नो महत्त्व छ भने हाम्रो अब चुनौती पनि मोफसलमा लगानी गर्ने के पूर्व पश्चिममा निजी क्षेत्रको लगानी बढाउनुपर्छ, जुन त्यो पनि उत्साहवर्धक भइरहेको छ, नभए होइन। तर यसलाई व्यवस्थापन गर्ने लगानी गर्ने विषयमा चाहिँ र त्यो गर्नु पर्यो। सबैभन्दा अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हवाईजहाज, नेपालको हवाईजहाज आउनु पर्यो होइन। अर्काको हवाईजहाजको भरमा हामीले अहिले चाहिँ व्यवसाय गरिरहेको छौँ, त्यो महँगो पनि भइरहेछ नेपाल आउनलाई। यो दक्षिण एसियामै महँगो यात्रा मानिन्छ, नेपालको यात्रा धेरै महँगो छ। त्यसलाई चाहिँ हाम्रो आफ्नो ध्वजावाहकको चाहिँ त्यसमा चाहिँ त्यो बजारमा प्रवेश भयो र बलियो भयो भने त्यसले चाहिँ तुलनात्मक लाभ दिन्छ यात्रुहरूलाई, त्यो एउटा महत्त्वपूर्ण छ भन्दाखेरि। र राजनीतिक स्थिरता र सामाजिक स्थिरता र पर्यटन मैत्री वातावरण भन्ने गरेको छु मैले। यो समग्रलाई पर्यटन मैत्री बनाउनु पऱ्यो। अहिले तपाईँले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको ट्याक्सी नै आफैमा एउटा समाचार भयो होइन, त्यो पनि त्यति नै महत्त्वपूर्ण छ। भन्नुहोस् न, वर्षौँदेखि रहेका त्यस्ता पुराना कारहरूले ट्याक्सीको सेवा दिइरहेको थिए, त्यो पनि एउटा दुःखद पक्ष, त्यसमा सुधार आएको छ, बाटोहरूका सुधार भइरहेछन् काठमाडौँकै कुरा मात्रै गर्दाखेरि पनि। भन्दाखेरि अरू क्षेत्रमा पर्यटन लाने चुनौती एउटा छ। त्यसमा चाहिँ निजी क्षेत्रको पर्यटन व्यवसायीहरूले उहाँहरूले चाहिँ अब पर्यटन भनेको यो जुन सगरमाथा, लुम्बिनी अथवा पोखरा, चितवन मात्रै नभएर होइन, सुदूर पूर्व सुदूरपश्चिममा रहेका विभिन्न पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूको पनि त्यही बमोजिम त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ र पर्यटन बोर्ड त्यसको लागि सदा तत्पर छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले नेपालको विकासमा सरकारी निकाय नै बाधक बनेको आरोप लगाए। नेपालको आर्थिक विकासको आधार पर्यटन भए पनि सरकारले यसलाई तेस्रो दर्जामा राखेको मन्त्री श्रेष्ठको भनाइ थियो। नेपाली कामदार दैनिक विदेशी नै गरे पनि रेमिट्यान्सले नेपालको अर्थतन्त्र धान्न नसक्ने भन्दै विदेशमा जाने कामदारलाई स्वदेशमा रोजगार सिर्जना गर्न पनि पर्यटन उद्योगले मात्र सक्ने मन्त्री श्रेष्ठले जिकिर गरे। यसैबीच नेपालमा आउने र जाने पर्यटकको आवश्यक तथ्याङ्क नभएकाले पर्यटकको तथ्याङ्क राख्न बोर्ड र अध्यागमन विभागबीच दुई पक्ष सहमति भएको छ। उक्त सहमति पत्रमा बोर्डका कार्यकारी निर्देशक निरौला र अध्यागमन विभागका महानिर्देशक शरद चन्द्र पौडेलले हस्ताक्षर गरे। नेपालमा आउने र जाने पर्यटकको यथार्थ तथ्याङ्क राख्न उक्त सम्झौता भएको कार्यकारी अधिकृत निरौलाले बताएका छन्। धौलाश्री बहुद्देश्य सहकारी संस्थाको निक्षेप अघिल्लो आर्थिक वर्षको तुलनामा 24.6% वृद्धि भएको छ। आर्थिक वर्ष 2068-69मा कुल निक्षेप 8,43,83,381 रहेकोमा आर्थिक वर्ष 2069-70मा 2,07,81,300 रुपियाँ वृद्धि भई 10,51,64,384 रुपियाँ पुगेको हो। सहकारीको 11औं साधारण सभाको अवसरमा उक्त कुराको जानकारी दिइएको हो। संस्थाले आर्थिक वर्ष 2068-69मा शेयर पुँजी 1,07,73,900 रहेकोमा चालु आर्थिक वर्षमा 1,11,73,100 आर्जन गरेको छ। संस्थाका अध्यक्ष याम श्रेष्ठले आगामी दिनमा कृषि व्यवसाय अन्तर्गत आधुनिक खेती प्रणाली, उन्नत नस्लका पशुपालन, माछा पालन, मौरी पालन लगायतका क्षेत्रमा लगानी गर्ने बताए।
हामी यस्ता किसिमको क्षेत्रमा लगानी गर्ने सोच बनाइरहेका छौँ र यसलाई अघि पनि मेरो प्रतिवेदनमा केही कुरा आइसकेको छ। हामीले केही सूक्ष्म ढङ्गले यसको अध्ययन गरिरहेका छौँ भने जस्तै कृषितर्फ हामी विभिन्न ठाउँमा गएर जहाँ वैज्ञानिक ढङ्गको खेती प्रणाली, आधुनिक नस्लका पशुपालन, माछा पालन, गोलभेडा खेतीतिर हामी चाहिँ केही कुरा वास्तवमा हामी त्यस सम्बन्धित एउटा चाहिँ विषय विज्ञसँग हामी छलफल गरिरहेका छौँ र सम्बन्धित व्यवसायमा काम गरिरहनुभएका कृषक साथीहरूसँग हामी छलफल गरिरहेका छौँ। त्यो ढङ्गले हामी अघि बढिरहेको अवस्था छ।
अध्यक्ष श्रेष्ठले धौलाश्रीले म्याग्दीको घलेम्दी खोलाबाट 4 मेगावाट बिजुली उत्पादनको काम सुरु गर्ने जानकारी पनि दिएका छन्।
त्यो अहिले वास्तवमा हामीहरूको नेपालमा झन्डै चाहिँ 1500 मेगावाट बिजुलीको आवश्यकता छ, तर हामी कहाँ चाहिँ 700 मेगावाट बिजुलीको उत्पादन भइरहेको अवस्था छैन। अहिले तपाईँले देखिरहनु भएको छ, हामी दैनिक यो यो अन्धकारको मारमा हामी चाहिँ जिउन बाध्य भइरहेका छौँ। यहाँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ बिजुली नभएको कारणले, विद्युत नभएको कारण चलिरहन नसकेको अवस्था छ। त्यसैले हामी यसलाई मध्यनजर गरेर आज हामी यस्ता किसिमको क्षेत्रमा लगानी गर्ने सोच बनाइरहेका छौँ।
संस्थाले भावी समयमा बाल शैक्षिक बचत खाता, दुर्घटना बीमा, सदस्यका लागि राहत कोष स्थापना लगायतका कार्यक्रम कार्यान्वयन गर्ने अध्यक्ष श्रेष्ठले बताए।
हामीले खास गरेर अब आउँदा दिनहरूमा यो नेपालको पछिल्लो समय कन्टेक्स्टलाई हेर्दाखेरि दिनमा हजारौँ युवाहरू खालि महिनाको 8-10 हजारको लागि चाहिँ रोजगारको लागि विदेश जान बाध्य भइरहेका छन्। हामीसँग त्यो तथ्याङ्क छ र त्यस्ता युवाहरूलाई विदेशमा गएर चाहिँ एउटा श्रम बेचेर 8-10 हजार कमाउने होइन कि आफ्नै देशमा आफै मालिक आफै सदस्य भएर काम गर्न एउटा उत्साहित गराउने उद्देश्यले हामी कृषि र खास जलविद्युततर्फ लगानी केही बढाउनुपर्छ भन्ने सोच राखिरहेका छौँ।
कार्यक्रममा राष्ट्रिय सहकारी संघका उपाध्यक्ष विजयराज घिमिरेले धौलाश्रीको काम कारवाही आफूलाई चित्त बुझ्दो भएको बताए। उनले धौलाश्रीमा लगानी गर्दा लगानीकर्ताको लगानी नडुब्ने ठोकुवा समेत गरे। कृषिको काम गर्ने सहकारीलाई ग्रामीण इलाकामा राजस्वमा छुट दिएको भन्दै यस्ता सहकारीलाई काम गर्दा राजस्व छुट गर्नुपर्ने उनको भनाइ थियो।
यो संस्थाले यस अवधिमा आजको यस अवधिसम्म आउँदाखेरि यति राम्रोसँग प्रगति गरिरहेको, एउटा सन्तुलित प्रगति गरिरहेको, प्रगति गर्नु भन्दा पनि सन्तुलित प्रगति गरेको, नर्म्स भ्यालुजहरू सबै आफ्नो फलो गरेर त्यही अनुसार यसले आफ्ना काम कारबाहीहरू गरिरहेको पाएको छु मैले। र यही क्रममै यस संस्थाले अन्य आउँदा दिनहरूमा पनि आफ्नो काम कारबाहीलाई गतिलाई चाहिँ अगाडि लानेछ भन्ने मैले आशा राख्दछु। र यही आज मलाई यहाँ चाहिँ एउटा आश्चर्य के लागेको छ भने अध्यक्षज्यूले अरू सहकारी चाहिँ बचत ऋणको सहकारीहरूलाई ट्याक्स लाग्ने गरेको छ। त्यस कारण यो ट्याक्सको लागि पनि ट्याक्स साइन्टिफिक हिसाबले लागेको छैन। यसमा चाहिँ सहकारीलाई अन्य प्राइभेट कम्पनी सरह ट्याक्स लाग्नु हुँदैन भनेर राष्ट्रिय सहकारी सङ्घले थुप्रै लबिङहरू गरिरहेका कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले हरेक सालको बजेट आउने बेलामा सम्पूर्ण निकायहरूलाई, तलको सचिव, मन्त्री, राजस्वका मान्छेहरू सबैसँग हामी डायलग गर्छौँ, भेटघाट गर्छौँ, आश्वासन पाउँछौँ, तर कार्यान्वयन हुँदैन। यही विडम्बना छ। यसपालि पनि ट्याक्स हामीलाई घटाउने उहाँले आश्वासन दिनुभएको थियो, तर अन्तिममा आएर उहाँले के जवाफ दिनुभयो भने संस्था राम्रो प्रगति गरिरहेका संस्था र 30,000को सहकारीको चाहिँ नि यो भिडमा पनि टाढैबाट धौलाश्री सहकारी संस्था भनेर आफ्नो पहिचान कायम गर्न सकिरहेको यस संस्थालाई अब आउँदा दिनहरूमा अझ सन्तुलित प्रगतिको गर्नको लागि म यहाँलाई एउटा सानो सुझाव दिन चाहन्छु। हुन त यहाँ गरिसकेको पनि होला। अब लङ टर्म प्लानिङ गर्नु जरुरी छ। सर्ट टर्म प्लानिङले सहकारी संस्थाले, यस्ता सफल सहकारी संस्थाहरूले काम गर्न ठिक हुँदैन। त्यस कारण कमसेकम प्रोजेक्सन 5 वर्ष 10 वर्षको प्रोजेक्सन गर्नु जरुरी छ। अब।
कार्यक्रममा सभासद ओमदेवी मल्लले सहकारीलाई आगामी दिनमा कसरी अगाडि बढाउन सकिन्छ भनेर संविधान सभामा आफूले सक्दो प्रयास गर्ने बताइन्। उनले नेपालका केही सहकारीमा समस्या देखिए पनि 95% सहकारीले राम्रो काम गरेको बताइन्। नेपालमा सहकारी बढी भएको भन्दै उनले सहकारीले आगामी दिनमा नाफामुखी मात्र नभएर सामाजिक काममा समेत आफूलाई अग्रसर बनाउनु पर्ने विचार व्यक्त गरिन्। कार्यक्रममा कक्षा 12 उत्तीर्ण गर्ने शेर सदस्यका छोराछोरीलाई सम्मान गर्नुका साथै उत्कृष्ट निक्षेपकर्ता डीआईजी विमला थापा, उत्कृष्ट कर्जा कारोबारी उदेवी सन्त्याल, धौलाश्री मनी एक्सप्रेसबाट रेमिट्यान्सको कारोबार गर्ने उत्कृष्ट कारोबारी गब बहादुर पाइजा पुन लगायतका व्यक्तिलाई सम्मान गरिएको थियो। धौलाश्रीको 11औं साधारण सभाले नयाँ सञ्चालक समिति समेत चयन गरेको छ, जसमा यसअघि सञ्चालक समितिमा रहेका सदस्य पुनः निर्विरोध निर्वाचित भएका छन्। अध्यक्षमा याम श्रेष्ठ, उपाध्यक्षमा सरोज कुमार श्रेष्ठ, सचिवमा दिनेश नारायण श्रेष्ठ र कोषाध्यक्षमा यामबहादुर गर्बुजा छन्। सदस्यहरूमा विष्णु प्रसाद शेरचन, तारा श्रेष्ठ जोशी र महेश कुमार श्रेष्ठ छन् भने लेखा समितिको संयोजकमा प्रम दत्त उपाध्याय रहेका छन्।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।